बढ्दो उम्रको साथै हाम्रो छाला कालो हुन थाल्छ, हाम्रो छालामा दागहरू बढ्न थाल्छ, डिप दाग भएर बस्ने गर्छ, हाम्रो छाला झुल्न थाल्छ, चाउरी देखिन थाल्छ, छालामा धेरै समस्याहरू पनि देखिन थाल्छ। बढ्दो उम्रको साथसाथै हाम्रो स्किन बहुतै नराम्रो देखिन थाल्छ, जो बुढो देखिन थाल्छ छिटो। र हामीहरूले यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ, कसरी हामीहरूले हाम्रो छालालाई कन्ट्रोल गर्नुपर्छ, हाम्रो उमेर बढे पनि हाम्रो छाला चाहिँ जवान देखि बसोस्, हाम्रो छालामा कुनै दाग धब्बा नआओस् र समयभन्दा पहिला हाम्रो रिङ्कल्स पनि नदेखियोस् र हाम्रो छाला नझुलोस्। यसको लागि हामीहरूले गर्नुपर्छ के भनेपछि चाहिँ रेमेडी, म भन्छु रेमेडी गर्नुपर्छ। हामीहरूले रेमेडी गरौँ, हामीहरूको स्किन जवान राखौँ बुढापासम्म। र मैले अहिले गरेँ रोज वाटर। रोज वाटर यो टोनर हामीले रोज गर्नुपर्छ, स्किन टोन गर्छ यसले, हाम्रो स्किनको दाग धब्बाहरूलाई रिमुभ गर्छ, साथै हाम्रो स्किन मोइस्चर र हाइड्रेट बनाइबस्छ। र कुनै पनि तपाईँहरू क्रिम लगाउने अगाडि पहिला फेस वास गरेर चाहिँ रोज वाटर लगाउनु बहुतै जरुरी छ। र म अब यसलाई मैले रोज वाटर लगाएँ वास गरिसकेको बाद। अब म हजुरहरूलाई देखाउने छु कि म एउटा जेल बनाएको छु मैले, हेर्नुहोस्, यो ओरेन्ज एलोभेरा जेल यो दुईटा मिक्स गरेर बनाएको छु। र यसलाई मैले कसरी बनाएँ मैले हजुरहरूलाई सेयर गर्दैछु भिडियोमा। र अब यसलाई हामीले लगाउनुपर्छ। यो रोज वाटर लगाएपछि हाम्रो स्किन मजाको मोइस्चराइजर भयो, हाइड्रेट भयो। अब हामीले त्यसमाथि राम्रोसँगले यसलाई मसाज गर्नुपर्छ यो जेल लगाएर राति सुत्ने अगाडि या दिनको कुनै पनि टाइममा अगर घरमै हुनुहुन्छ भने लगाएर बस्न सक्नुहुनेछ। यसरी मजाले लगाउनु भयो आफ्नो स्किनमा, फुल फेसमा लगाउनुहोस्। अब हाम्रो छाला, हाम्रो उमेर अगर 35-40 छ भने पनि हाम्रो स्किन, हाम्रो छाला देखियोस् 25-27 जस्तो। र त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने रेमेडी हो। र यस्तो प्रकारले हामीले जेल लगाउँ, जेल बनाएर अगर रेमेडी जेल बनाएर लगायौँ भने हाम्रो स्किन तरोताजा भइबस्नेछ, जवान राख्न सकिनेछ हाम्रो स्किनलाई। हाम्रो उमेर त बढ्दै जानेछ तर हाम्रो स्किनको उमेर चाहिँ घट्दै घट्नेछ। अगर केयर रेगुलर ठिक राम्रोसँगले ठिकठाक केयर पाएमा हाम्रो स्किनहरू जवान बसिरहनेछ। तपाईँको उम्र कसैलाई थाहा पनि हुने छैन, किनकि तपाईँको उम्र 40 भइरहेको छ भने यता छाला देखिनेछ 25-27 जस्तो, यति राम्रो ग्लो आउनेछ, जवान हुनेछ, छाला फ्रेस लाग्नेछ, छालामा हजुरहरूको रिङ्कल्स नदेखिने, यो जो दाग धब्बाहरू नहुने, जो पिगमेन्टेसनले हाम्रो स्किनलाई खराब गरिसकेको हुन्छ पिगमेन्टेसनलाई पनि दूर गर्नेछ यो जेलले र रेमेडीले पनि। हामीहरूले जति सक्दो रेमेडी गरौँ, नयाँ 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 टाइपको सिजन अनुযাयी हामीले रेमेडी गऱ्यौँ भने हाम्रो स्किन अल टाइमै फ्रेस भइबस्नेछ, तरोताजा बस्नेछ, जवान बस्नेछ, हाइड्रेट र मोइस्चराइज बस्नेछ। अब यसरी 5 मिनटसम्म मसाज गर्नुहोस्। तपाईँले लगाउनु मात्रै त तपाईँहरूले 1 मिनटमै क्रिम लगाइसक्नुहुन्छ आफ्नो फेसमा, तर हामीहरूले मसाज गर्नु बहुत जरुरी छ। र राति सुत्ने अगाडि मसाज गऱ्यौँ भने चाहिँ रिजल्ट बेस्ट पाउनेछौँ हामीहरूले। अगर यस्तो प्रकारले क्रिम, जेल कुनै पनि चिज बनाएर हजुरहरूले राख्नुहुन्छ, त्यो चाहिँ राति सुत्ने अगाडि लगाउनु भयो भने चाहिँ रिजल्ट छिटोभन्दा छिटो पाउनुहुनेछ। अब दिउँसो लगाउँदाखेरि के हुन्छ, हामीहरूको धेरै काम पनि परिरहेको हुन्छ, कहिले ग्यासमा जानुपर्छ, कहिले घर बढार्दाखेरि पनि हाम्रो स्किनमा धुल लाग्नेछ, धुलोहरू लाग्नेछ, डस्टिङ गर्दा धुलो लाग्नेछ। र यसको लागि चाहिँ हामीले राति गर्नु बहुत जरुरी छ। राति गर्दा के हुन्छ, सारा रात हाम्रो स्किनले यसलाई जति लिनुपर्ने लिन्छ, जति काम हुनुपर्ने हुन्छ, हामीहरू आरामले रिल्याक्स गरिरहेको हुन्छौँ त्यो टाइममा चाहिँ। अब मसाज गर्नुहोस् र आँखामा हाम्रो डार्क सर्कललाई दूर गर्नेछ। र यो औँलाले हाम्रो रिङ फिङ्गर लिनुहोस्, रिङ फिङ्गरले यस्तो प्रकारले मसाज गर्नुहोस्। रिङ फिङ्गरले मसाज गर्नु किन जरुरी छ भनेपछि आँखालाई यसले यति प्रेसर गर्दैन, जो अरू औँलाहरूले मसाज गर्दाखेरि ज्यादै प्रेसर पर्छ, जो यहाँको स्किन धेरै सेन्सिटिभ हुनाले गर्दाखेरि चाहिँ प्रेसर कम गरेर हामीहरूले यसलाई मसाज गर्नु उचित छ, क्लकवाइज र एन्टी क्लकवाइजमा। तपाईँहरूको डार्क सर्कल पनि रिमुभ गर्नेछ यसले।
अब हाम्रो यो निधारमा चाउरी हुनेछ र निधारमा मजाले मसाज गर्नु बहुत जरुरी छ। र यो हाम्रो चेहराको साथै के हुन्छ, हाम्रो घाँटीमा रिङ्कल्सहरू देखिन थाल्छ र यति चिजमा हामीहरूको रिङ्कल्स आयो भने स्किन तपाईँहरूको कम उमेरमै तपाईँहरूलाई बुढो देखिन थाल्छ, नराम्रो देखिन थाल्छ। र हामीले जतिखेर फेस मसाज गर्छौँ, नेक मसाज गर्नु बहुतै जरुरी छ र हामीहरूले नेक मसाज अवश्य गर्नुहोला। हजुरहरूले पनि यस्तो प्रकारले नगरेर जति सक्नुहुन्छ यस्तो प्रकारले मसाज गर्नुहोस्। बस मसाज गर्दै गर्दै हामीहरूको स्किनमा पुरै एब्जर्ब भइसक्यो यो। बस यति गरेर होल नाइटको लागि छोडिदिनुहोस्। बिहान फ्रेस पानीले धुनुहोस्, यति राम्रो भइरहेको हुन्छ स्किन, यति स्मुथ लाग्छ, यति सफ्ट लाग्छ। के छ भनेपछि सिम्पल चिज, एलोभेरा जेल, ग्लिसरिन र साथै ओरेन्ज पिल, ओरेन्ज जुस छ। बस सी भिटामिनले भरपुर हुनाले गर्दाखेरि चाहिँ हाम्रो स्किन बहुत छिटो जवान देखिनेछ, बहुत छिटो इम्प्रुभ हुनेछ स्किन। बस र भिडियो हजुरहरूलाई कस्तो लाग्यो, आशा छ धेरै मनपर्छ भनेर। मन पर्यो भने लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्। फेरि यस्तै नयाँ टिप्सको साथ भेट हुनेछु। आजको लागि यति नै, बाई बाई।